अस्तिको हप्ता जब हामीले मरुभूमिको विषयमा सुन्यौँ कि परमेश्वरले इजरायलीहरूलाई उज्जवल भविष्यतिर लाँदै हुनुहुन्थ्यो, दुध र मह बग्ने देशमा। तर त्यो देशमा जानुभन्दा अगाडि परमप्रभुले जानी जानी मरुभूमिबाट लानुभयो, किनभने उनीहरूको चरित्र निर्माण गर्नको निम्ति, नम्र बनाउनुको निम्ति, र जस्तै अप्ठ्यारो परिस्थितिमा पनि उनीहरूले परमेश्वरको वचन मान्ने हृदय छ कि छैन त्यो जाँच गर्नको निम्ति डोराउँदै लानुभयो। दिनमा बादलको खाँबो, राति आगोको खाँबो र मोसाको नेतृत्वमा। र परमेश्वरको राज्यको प्रोटोकल यही हो। पवित्र आत्माले हामीलाई अगुवाई गरे तापनि, हामीसँग वचन भए तापनि, परमेश्वरले पठाउनु भएको लिडर पनि हामीसँग हुनुपर्छ। एउटा हातमा परमेश्वरको उपस्थिति, अर्को हातमा परमेश्वरले पठाउनु भएको लिडरसँग हाम्रो जिन्दगी अगाडि बढ्नुपर्छ, तब मात्र राम्रो हुन्छ। अनि त्यहाँ मैले तपाईँलाई भने कि एकजना परमेश्वरको छोरो जब इजरायलबाट उडेर मिश्र देश जाँदाखेरि प्लेन टेक अफ मात्र गरेको थाहा थियो अरे, कतिचोटि ल्यान्डिङ हुँदाखेरि छक्कै पऱ्यो अरे। अनि यति सानो जर्नी रहेछ, तर पनि इजरायलीहरूले किन 40 वर्ष लगायो भन्ने रिसर्च गर्दाखेरि त्यहाँ मिश्र देशदेखि कनान देश मात्र 11 दिनको यात्रा मात्र थियो, म्याक्सिमम् 14 दिनको यात्रा। तर 40 वर्ष लगाएको कारण चाहिँ उनीहरूको हृदयको जाँचमा उनीहरू फेल भयो, चरित्र निर्माण गर्न सकेन। हितोपदेशको पुस्तकमा हामी पाउँछौँ एक अध्यायमा, समृद्धि मूर्खको लागि होइन, यदि मूर्खले समृद्धि पायो भने पछि त्यही समृद्धिले मूर्खहरूलाई तहस नहस गरिदिन्छ। यसैले परमेश्वरको न्यू सिजन आएको छ। त्यो सिजन चाहिँ यही हो कि परमप्रभुले उहाँलाई रुझाउनको निम्ति, उहाँको इच्छा पुरा गर्नुको निम्ति उहाँले नै चुन्नु भएको व्यक्तिलाई मरुभूमिमा लानुहुन्छ। र अस्ति म बिहान उठेँ, अनि उठ्ने बित्तिकै परमेश्वरको उपस्थितिमा म गएर मैले बाइबल खोल्दाखेरि नि यो मत्ती 4:1 पवित्र आत्माले मलाई लानुभयो। अनि यहाँ यस्तो लेखेको छ, दियाबलसबाट परीक्षा गर्नलाई पवित्र आत्माद्वारा येशू उजाड स्थानमा लानुभयो। मरुभूमि उजाड स्थान हो। हामीलाई त के सिकाएको छ भने ख्रिस्ट पायो भने शान्ति, ख्रिस्ट पायो भने आशिष, ख्रिस्ट पायो भने यो, ख्रिस्ट पायो अब के चाहियो, यो प्रकारको कुराले हाम्रो माइन्ड भरेको छ। तर हामी वास्तवमा येशूलाई पछ्याउने व्यक्ति हो। अनि मैले मत्ती 4:1 पवित्र आत्माले मलाई भन्नुभयो, हेर ख्रिस्ट येशू आफैलाई पनि पवित्र आत्माले परीक्षामा पार्नको निम्ति कहाँ लानुभएको छ? उजाड स्थानमा। अङ्ग्रेजी बाइबलमा उजाड स्थानलाई चाहिँ विल्डरनेस भन्छ, मरुभूमि भनेको छ। अनि यसमा एउटा प्रश्न आउँछ, ख्रिस्ट येशू आफै त मरुभूमिमा जानुभयो भने के हामीलाई चाहिँ लानुहुन्न र? त्यहाँदेखि मलाई आत्मामा कन्फर्मेसन भयो कि पुरानो नियममा मात्र इजरायलीलाई मरुभूमिमा होइन, नयाँ नियमको विश्वासीलाई पनि परमेश्वरले मरुभूमिमा लानुहुन्छ हाम्रो चरित्र निर्माण गर्नको निम्ति। कतिचोटि तपाईँले सुन्नुभएको छ ख्रिस्ट जस्तो हुने, येशू जस्तो हुने भनेर। किन पुरानो पुरानो विश्वासीमा अगुवाहरूमा पनि पवित्र आत्माको फल नभएको? कारण यही हो, उनीहरू मरुभूमिमा पास भएको छैन। हामी एक्सपेक्ट गर्छौँ हाम्रो बच्चाको एक्जामिनेसन हुन्छ, इभन एलकेजीको बच्चाको पनि त्यहाँ जाँच हुन्छ, क्लास 1 को बच्चाको जाँच हुन्छ, 10मा जाँच हुन्छ, 12मा जाँच हुन्छ, ब्याचलरमा जाँच हुन्छ, अनि जिन्दगीमा जाँच हुँदैन र? अनि हामी सोच्छौँ खालि एकाडेमिक फिल्डमा जाँच हुन्छ, हाम्रो जाँच हुँदैन। अह, स्वर्गीयको जाँच झन् गम्भीर जाँच छ, अनि स्वर्गीयको जाँच एकदम महत्त्वपूर्ण छ। अनि स्वर्गीयको जाँच चाहिँ नि वास्तवमा हाम्रो चरित्रको जाँच हो। यसैले म भन्छु, वास्तवमा आराधना बिहान आएर गिटार पक्रेर आँखा चिम गरेर दाहिने हात उचालेर गाउनु होइन। रियल आराधना चाहिँ नि तपाईँ गोप्य स्थानमा एक्लो हुँदाखेरि यहाँदेखि बाहिर के गर्नुहुन्छ, के ख्रिस्टलाई रुझाउने बोल्नुहुन्छ, ख्रिस्टलाई रुझाउने योजना बनाउनुहुन्छ, ख्रिस्टलाई रुझाउने काम गर्नुहुन्छ, ख्रिस्ट जस्तो चरित्र तपाईँको जीवनबाट पोखिन्छ कि पोखिँदैन, त्यो चाहिँ रियल आराधना हो। तर हामीलाई के सिकाएको छ भने जस्ट छिटो छिटो गीत गायो भने त्यो चाहिँ प्रशंसा, ढिलो गीत गायो भने त्यो चाहिँ आराधना सिकाएको छ। र जिन्दगी हेर्नुहोस् कहाँ पुगिरहेको छ। तपाईँलाई म साँचो भन्न चाहन्छु, क्रिस्चियनको नि मूल्य घटिरहेको छ है। बरु आलुको दाम बढिरहेको छ, तरकारीको दाम बढिरहेको छ, जमिनको दाम बढिरहेको छ, सुनको दाम बढिरहेको छ। क्रिस्चियनहरूको दाम चाहिँ किन नबढेको? किन यिनीहरूको मूल्य घटिरहेको छ? किनभने नि हामी मरुभूमिमा गएको छैनौँ अनि हामीले मरुभूमिलाई हटाइरहे, पन्छाइरहेछौँ। मरुभूमि बिना पनि हामी येशू जस्तो हुन सक्छौँ, सजिलो बाटो अप्नाइरहेछौँ। तर प्रभु येशूले डाइरेक्टली भन्नुहुन्छ, साँघुरो बाटोबाट हिँड। फराकिलो बाटोबाट हिँड्ने धेरै हुन्छ अनि विनाशमा पुर्याउँछ। साँघुरो बाटोबाट हिँड्ने थोरै हुन्छ तर बाटो अप्ठ्यारो हुन्छ, जीवनमा पुर्याउँछ। अनि हामी ख्रिस्टको अनुयायी भएको कारणले गर्दा हामी चाहिँ नि साँघुरो बाटोबाट हिँडौँ, मरुभूमिबाट। आमेन। तर म तपाईँलाई एउटा खुसीको खबर भन्छु, मरुभूमि हाम्रो पर्मानेन्ट जग्गा होइन। त्यहाँ दाउदले भने चाहिँ सम्झिनुहोस्, मृत्युको घाटीबाट म हिँड्नु परे तापनि म डराउने छुइनँ, मरुभूमिबाट म हिँड्नु परे तापनि म डराउने छुइनँ भन्ने विश्वास गर्नुहोस् र परमेश्वरले हामीलाई माथि लानुहुन्छ। वास्तवमा मरुभूमि हाम्रो लागि श्राप होइन, मरुभूमि हाम्रो लागि दण्ड होइन, मरुभूमि हाम्रो फाइदाको लागि। किनभने मरुभूमिमा मात्र हाम्रो हृदयको जाँच हुन्छ, मरुभूमिमा मात्र हाम्रो क्यारेक्टर मोल्ड हुन्छ, मरुभूमिमा मात्र हामी येशू जस्तो बन्न सक्छौँ। अनि मैले तपाईँलाई अस्ति भने नि, बाइबल स्कुल चाहिँ मरुभूमि होइन है। बाइबल स्कुलमा टाइममा खाना पाइन्छ, टाइममा सुत्नु पाइन्छ, टाइममा टिचर आउँछ। मरुभूमि चाहिँ रियल्ली जिन्दगीको फिल्ड हो। बाइबल स्कुल चाहिँ ज्ञानको केन्द्र हो, शिक्षाको केन्द्र हो। बाइबल कलेज चाहिँ ज्ञानको केन्द्र हो, शिक्षाको केन्द्र हो। मरुभूमि होइन, मरुभूमि भी जिन्दगी हो। कोही बेला म आफ्नो बच्चाहरूलाई यही भन्छु, स्कुलमा फर्स्ट आयो भनेर हामी मक्क हुनु पर्दैन, हामी जिन्दगीमा फर्स्ट आउनुपर्छ। जस तपाईँको छोराछोरी कलेजमा र स्कुलमा यसले फर्स्ट डिभिजन आएको छ भनेर तपाईँ हर्षित नहुनुहोस्। जिन्दगीमा के आउँछ र? त्यो त रियल टेस्ट त जिन्दगीमा छ नि। पहिलो पत्रुस 2:21 हामी पाउँछौँ, किनकि यसैको निम्ति तिमीहरूलाई बोलाएको छ, येशूले पनि तिमीहरूको निम्ति कष्ट भोग्नुभयो अनि तिमीहरूका लागि एउटा उदाहरण छोडिदिनु भएको छ कि तिमीहरू उहाँकै पाइलामा हिँड्नुपर्छ। हामी उहाँकै पाइलामा हिँड्नुपर्छ। कोही कोही बेला म छोरी मान्छे देखेर छक्कै पर्छु, कसरी यिनीहरूको मनमा डिजायर आएको होला नि बच्चा पेटमा राख्ने, फेरि 9 महिना त्यो बच्चा बोक्ने, फेरि यति अप्ठ्यारो रीतिले यति दुःख र पीडाबाट फेरि बच्चालाई जन्माउने, किन डिजायर आएको? एउटा कुरा म भन्छु, थाहा छ, चोखो मायाले। अनि त्यसरी नै जब हामी सारा हृदय, सारा प्राण, सारा समशक्तिले हामीले परमेश्वरलाई माया गरेको हुन्छौँ, येशूलाई, हाम्रो लागि उहाँ नै सबैभन्दा सर्वश्रेष्ठ हुनुहुन्छ नि, हामीलाई पनि दुःख पीडा उहाँको लागि उठाउनुको लागि गर्व लाग्छ। तर फेरि कतिजनाले फेरि पेटमा बच्चा हुनको लागि अनुमति दिन्छ, फेरि अबोर्सन किन गर्छ? किन बच्चा मारेको? किनभने माया नभएर प्रिय। अनि पहिलो पत्रुस 2:21 भन्छ, किनकि यसैको निम्ति तिमीहरूलाई बोलाएको छ। के गर्नु? मरुभूमिमा दुःख उठाउनुको लागि हामीलाई परमप्रभुले बोलाउनु भएको छ। ख्रिस्टले पनि तिमीहरूको निम्ति कष्ट भोग्नुभयो। हामीलाई मरुभूमिमा हिँड्दाखेरि कष्ट हुन्छ। अनि तिमीहरूको लागि एउटा उदाहरण छोडिदिनु भएको छ, तिमीहरू उहाँका पाइलामा हिँड्न सकौ भनेर। येशू जस्तो बन्नुको लागि नि हामीलाई उहाँको अनुग्रह चाहिन्छ, उहाँको जुवा बोकेर हामी हिँड्नुपर्छ। जब तपाईँले येशूलाई मरुभूमिमा लगेको परीक्षाको विषयमा पढ्नुहुन्छ मत्ती 4 त्यहाँ पाउनुहुन्छ 1 नम्बर प्रभु येशूलाई नि शरीरको अभिलाषामा परीक्षा गरिएको छ। किनभने येशू भोकाउनु भएको थियो अनि शरीरको अभिलाषा चाहिँ यही थियो, तिमी परमेश्वरको पुत्र हो भने यो ढुङ्गालाई आदेश गर, रोटी बनाएर खाऊ भन्छ। पहिलो पाप हावाले नि खानेकुरामै गरेको छ। एसाउले अब्राहमको परमेश्वर, इसहाकको परमेश्वर, त्यहाँदेखि एसाउको परमेश्वर हुनुपर्छ। किन यहुदी घरानामा जेठो छोरालाई उत्तराधिकारी मानिन्छ, तर अब्राहमको परमेश्वर, इसहाकको परमेश्वर याकुब भन्ने आउँछ। कान्छो छोराको नाम किन आएको? एसाउ किन नआएको? किनभने एसाउले पनि थाहा छ खानेकुरामा नि आफ्नो जेठो अधिकार बेचिएको छ। अनि परमेश्वरले भन्नुहुन्छ, जसले उहाँको राज्य खोज्दैन नि, के खाने, के लगाउने, के पिउनेमा चिन्ता गर्छ।
अनि इजरायलीहरू जो मरुभूमिमा पास हुनु सकेन नि, खानेकुरामा नि यिनीहरू गनगन गर्यो। यिनीहरू पानी तितो भयो भने गनगन गर्यो, मासु पाएन भने गनगन गर्यो, मिश्र देशमा मिठो काँक्रा पाइन्छ भने गनगन गर्यो। अनि तपाईँको पहिलो टेस्ट चाहिँ नि खाने। धेरै मान्छेले भन्छ नि स्याक्स, स्याक्स होइन, जसले खानेकुरामा कन्ट्रोल गर्छ नि त्यो व्यक्तिले स्याक्स पनि कन्ट्रोल गर्छ। पहिलो पाप हावाले नि व्यभिचारमा गरेन। एसाउले आफ्नो पहिलो जन्मिएको अधिकार व्यभिचारमा बेचेन, तर मेन प्रब्लम चाहिँ नि खानेकुरामा भयो। अनि मान्छेलाई नि तपाईँले यो व्यक्ति कति डिसिप्लिनको हुनुहुन्छ रियली रियली हेर्नु चाहनुहुन्छ भने नि खानेकुरामा हेर्नुहोस्। एकजना व्यक्ति यति खान्थ्यो अरे, यति खान्थ्यो अरे, लास्टमा उटुस पुटुस भएर भुँडी पनि यत्रो भयो अरे। के भयो? मैले धेरै खाएछु यार, कस्तो भयो? जाऊ बाथरुममा गएर अम्लो घुसाएर अलिक प्युक गर न, अमिक भमिट गर न, हल्का हुन्छ। अलिक अम्लो घुसाउने ठाउँमा अझै एउटा केरा खाइहाल्थ्यो नि अरे। तपाईँलाई लाग्छ यो खानेकुरा ए सजिलो त हो, लु भन्नुहोस् त, खानेकुरालाई डिसिप्लिन राख्नुहोस् न। मैले थोरै मात्र देखेको छु कि यो खानेकुरामा नि डिसिप्लिन राख्ने। युजली खानेकुरामा फसिहाल्छ, किनभने यो जिब्रोको स्वाद नि एकदम परीक्षा दिने स्वाद हो। अनि प्रभु येशूलाई पहिलो टेम्पटेसन यही नै आएको थियो। शैतानलाई थाहा भयो उहाँ भोकाएको हुनुहुन्छ, अनि भन्यो ढुङ्गालाई रोटी बनाएर खाऊ। सो मान्छेको डिसिप्लिन र अनुशासन हेर्नु छ भने तपाईँले अरू कुरा हेर्नु पर्दैन, कति उसले बोल्छ कति उसले खान्छ त्यही हेर्नुहोस् कि। अनि जब तपाईँको बोली र तपाईँको खानुमा जब ताला लाग्न थाल्छ नि, तपाईँलाई बधाई छ, तपाईँ मरुभूमिमा पास हुँदै हुनुहुन्छ। गन्ती 11:4-6 तपाईँले पाउनुहुन्छ। अनि तिनीहरूसँग भएको एक हुलिया समूहले उनीहरू साह्रै नै लालची भयो भन्छ। र इजरायलीले फेरि रोएर भन्न लागे, हामीले मासु खान पाए त हुन्थ्यो। अनि म्याक्सिमम जो व्यक्ति मरुभूमिमा छ नि, उनीहरूले खानामै उनीहरू गवाई बिगार्छ है। क्रिसमसको दिनमा एकजना मेरो मान्छेले भनेको, खाना बाँड्नको लागि अगुवाको पत्नीहरू बस्छ अरे कि, अनि राम्रो राम्रो चोक्टाहरू चाहिँ राख्छ अरे उनीहरू, अनि अरूलाई दिन्छ दिन्छ अरे, लास्टमा चाहिँ राम्रो राम्रो चोक्टाहरू चाहिँ अगुवा र अगुवाको पत्नी मिलेर खान्छ अरे। अब त्यो कस्तो नराम्रो गवाई हेर्नुहोस् त। अस्ति भर्खर एउटा मिटिङमा एकजना अगुवाले मलाई भन्नुभयो, हामी अगुवालाई धेरै जस्तो खानुमा समस्या छ अरे। अनि मैले भने अगुवालाई खानुमा समस्या भएको भए फेरि अगुवाको भुँडी चाहिँ किन ठुलो भनेको मैले। खानु नपाएर झन् भुँडी नै नहुनुपर्ने, सिपिक्कै हुनुपर्ने, स्लिम हुनुपर्ने। धेरै मरुभूमिमा सक्दैन के मान्छेहरू व्यभिचारदेखि डराउनु के के भन्छ। जब मुखको डिसिप्लिन राख्नुहुन्छ नि, के बोल्नु के नबोल्नु, अनि खानेकुरामा जब अनुशासन हुन्छ नि, उहाँको अनुग्रह मागेर र येशूको जुवा बोकेर सबै कुरा राम्रो हुन्छ। तर येशूले जवाफ दिनुभयो अनि लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित हुन्छ। मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निक्लेको हरेक वचनले जीवित हुन्छ। आमीन। जति तपाईँ मरुभूमिबाट पास भएर निक्लिनुहुन्छ नि, तपाईँ वचनको लागि तृषित बन्नुहुन्छ। तर जो मान्छे वचनको लागि तृषित छैन नि, त्यो व्यक्ति खानेकुराको लागि तृषित हुन्छ, त्यो व्यक्ति मरुभूमिमै छ। सो मरुभूमिमा पहिलोचोटि परमप्रभुले तपाईँलाई तालिम दिने चाहिँ के हो? खानेकुरामा तालिम हुन्छ। अनि प्रभु येशूले मत्तीको पुस्तकमा भन्नुहुन्छ 6 अध्यायमा, के खाने के लगाउने के पिउने चिन्ता नगर। तर यदि हामी ख्रिस्टमा आएर पनि आजसम्म खानु र लाउनु र पिउनुमा चिन्ता हुन्छ भने नि हामी मरुभूमिमा छौँ। हामी योजना बनाउँछौँ, किनभने त्यो देशमा गयो भने खानु समस्या हुँदैन, लाउनु समस्या हुँदैन, पिउनु समस्या हुँदैन, त्यो मरुभूमिमा छ। आज हामीले कुरा गर्दाखेरि अभियानको कुरा गर्दैन, जे पनि पेटको लागि पेटको लागि भन्नुहुन्छ नि, त्यो व्यक्ति मरुभूमिमा छ। किनभने जिन्दगी पेटभन्दा पनि ठुलो छ के। सो परमेश्वरको मुखबाट निक्लेको वचनले बाँच्दछ। त्यसको मतलब रेभलेसनले हामी बाँच्छौँ। एक जमाना थियो मानिसहरू नखाइकन बिमारी भएको, रोगी भएको जस्तो लाग्थ्यो, म्यालन्युट्रिसन भन्छ। तर आजकल म तपाईँलाई भन्छु, धेरै जस्तो मान्छेहरू बिमारी रोगी भएको नि खाएरै नै हो।
बरु जनावर जन्तुहरूले आफ्नो टाइममा खान्छ र सुत्छ, तर मान्छे मात्र भोक नलागे पनि खाइरहेको हुन्छ। थोरै मान्छे मैले भेटेको छु, होस् म खान्न भने, थोरैलाई मात्र मैले देखेको छु उनीहरूको खानेकुरामा डिसिप्लिन राखेको। कति त खाएको खाइ खाएको खाइ खाएको खाइ गर्छ। अनि मरुभूमिमा परमप्रभुले यो तालिम दिन्छ। Glory to God. यो इजरायलीहरू जसले खानको लागि कम्प्लेन गर्यो नि, यो इजरायलीहरू जसले मासु पाएन, मासु खानु भए हुन्थ्यो कम्प्लेन गर्यो नि, कोही पनि यिनीहरू कनान देशमा पुगेन कि, सबै बित्यो, बाटोमै बित्यो यिनीहरू। अनि जो व्यक्ति यो मासुमा अड्केको छ नि, खानामा अड्केको छ नि, उनीहरू मरुभूमिमा छ। क्रिसमसको दिनमा पनि झगडा हुन्थ्यो। अब तपाईँको कुरा के गरौँ, हामी आफ्नै कुरा गर्छौँ। फल्लाको छोरालाई यति मासु दियो त्यो आन्टीले, हामीलाई वान वान चोक्टा तुरुक तुरुक झोल मात्रै दियो भनेर झगडा, बेलुका कम्प्लेन सुरु भइहाल्थ्यो। अहिले सोच्दा हामीलाई लाज लाग्छ के, त्यो हाम्रै जीवनमा घटेको घटना हो। त्यति बेला हामी पनि मरुभूमिमा रहेछौँ के। त्यसको मतलब खाना खानु पाप हो भनेको होइन मैले, तर जब हामी खाना खानुको लागि अभिलाषा हुन्छ नि, गयो। 2 नम्बर मरुभूमिमा टेस्ट के हुन्छ सुन्नुहोस्, कतिको घमण्डी छ यो, त्यसको टेस्ट हुन्छ। यसलाई के को गर्व छ, यसलाई के को शान छ, त्यसको टेस्ट हुन्छ। ख्रिस्टको जुवा अनुग्रह मागेर, र पावलले भने चाहिँ म आफ्नो शरीरलाई पिट्छु। के अरे पावलले के भन्छ? म आफ्नो शरीरलाई पिट्दछु। यो एटिट्युडले मात्र हामी मरुभूमिमा पार हुन सक्छौँ, हाम्रो स्पिरिचुअल ड्राइनेसमा हामी पार हुन सक्छौँ र येशूले जसरी परीक्षालाई जित्नुभयो हामी जित्न सक्छौँ। धेरैचोटि हामीले भन्यो कि शैतानलाई कसरी जित्यो येशूले? यसो लेखेको छ, यसो लेखेको छ, यसो लेखेको छ, कतिले भन्छ जितेको छ? छैन नि। त्यो यसो लेखेको छ भन्दा अझै डिपर छ कि ट्रुथ चाहिँ, सत्यता चाहिँ मान्नु पर्यो। जानते त सब होइन, मान्ते को हुने? जान्नु त कति सजिलो छ, मान्नुहोस् त, लु भन्नुहोस् त। मत्ती 4:5-7 हामी पाउँछौँ, तब दियाबलसले उहाँलाई पवित्र नगरमा लगेर मन्दिरको शिरमा खडा गर्यो र उहाँलाई भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यसबाट तल हाम फाल्नुहोस्, किनभने यसो लेखेको छ, उहाँले आफ्नो स्वर्गदूतको जिम्मामा तिमीहरूलाई दिनुहुनेछ। अब यहाँ ठुलो परीक्षा आयो फेरि। अब यो परीक्षा चाहिँ के हो? परमेश्वरको वचनलाई आफ्नो फाइदाको लागि चलाउने। यहाँ शैतानले येशूको घमण्डलाई टेस्ट गर्नु खोज्दैछ, माथिबाट हम्फाल, जम्प गर, स्वर्गदूतले हजुरलाई बचाइहाल्छ नि। अनि युजली हामी परमेश्वरको वचनलाई कट गरेर नि हाम्रो इच्छालाई पुरा गर्नु खोज्छौँ। कहिले पनि सोध्दैनौँ पवित्र आत्मालाई तपाईँको इच्छा हो कि होइन। अनि यति बेला चाहिँ हामीलाई नि परमेश्वरको वचनलाई प्रयोग गरेर आफ्नै राज्य बनाउनु मन लाग्छ, परमेश्वरको वचनलाई प्रयोग गरेर आफ्नै चर्च खोल्नु मन लाग्छ, आफ्नै एम्पायर बनाउनु मन लाग्छ, आफ्नै ब्रान्ड बनाउनु मन लाग्छ, आफ्नै छोराछोरीको लागि हामीले भविष्य बनाउनु खोज्छौँ परमेश्वरको वचनलाई प्रयोग गरेर। तर वास्तवमा हामी भण्डारी मात्र हौँ, that's it. हाम्रो केही पनि होइन, सब उहाँको। एक जग्गामा जहाँ म अध्ययन गर्थ्यो त्यहाँ मैले यस्तो कुरा सुने, म छक्कै परेँ। त्यहाँ दाइजोको चलन थियो। क्रिस्चियनहरू पनि बिहा गर्दाखेरि दाइजो दिनुपर्ने, छोरीले छोरालाई दाइजो दिनुपर्ने। अनि एकजना पास्टरले के भन्नुभएछ भने नि, मेरो छोरीलाई तिमीले बिहा गर्यो भने म दुईवटा मण्डली तिमीलाई दाइजोमा दिन्छु भनेर। मण्डली दाइजोको लागि हो, मण्डली त ख्रिस्टको नि। This is the problem. सुन्नुहोस्, यहाँ मरुभूमिमा यो कुरा टाकटुक मार्छ, मण्डली मेरो होइन तपाईँको भनेर। मत्ती 7 पाउँछ हामी 21, 22, 23 त्यो दिन धेरैले मलाई भन्नेछ तपाईँको नाममा हामीले भूत खेदायो। त्यो दिन धेरैले भन्नेछ तपाईँको नाममा अगमबानी बोल्यो। त्यो दिन धेरैले भन्नेछ तपाईँको नाममा हामीले अनेक अचम्मको काम गर्यो। प्रभु येशूले उनीहरूलाई भन्नेछ सफासँग, म तिमीलाई चिन्दिनँ हे दुष्ट काम गर्नेहरू। अगमबानी गर्ने दुष्ट हो र? होइन नि। अचम्मको काम गर्नु दुष्ट हो र? होइन। भूत खेदाउनु दुष्ट हो? होइन। किन हे दुष्ट काम गर्ने भन्नु थाहा छ? यिनीहरूले परमेश्वरको अभिषेक, पवित्र आत्माको दान वरदानलाई आफ्नो पपुल्यारिटीको लागि चलायो के, आफ्नो एम्पायर, आफ्नो राज्य बनाउनुको लागि चलायो। अनि प्रभु येशूले के भन्नुहुन्छ? चिन्दिनँ, म तिमीलाई चिन्दिनँ भन्छ।
अनि मरुभूमिमा नि परमप्रभुले यो जाँच गर्नुहुन्छ हामीलाई। यसले मेरो वरदान चलाएर आफ्नो राज्य बनाउँछ कि, आफ्नो छोराको लागि यसले बनाउँछ कि मेरो राज्य बनाउँछ, उहाँले जाँच्नुहुन्छ कि। ख्रिस्ट येशूले एउटा वचन भन्नुभएको छ, जबसम्म गहुँको दाना भुइँमा खसेर मर्दैन उसले धेरै फल फलाउँदैन नि। मरुभूमि चाहिँ यस्तो चिज हो नि, हामीलाई मारेरै छोड्छ परमप्रभुले। हामी आफ्नो इच्छा, हाम्रो आफ्नो योजना, हाम्रो आफ्नो राज्यमा हामी मरेको हुन्छौँ। अनि हामीले मात्र ख्रिस्ट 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 भन्ने बनाउँछौँ कि जिजस प्लस नथिङ वास्तविकतामा प्र्याक्टिकली बनाउनुहुन्छ। धेरै मानिसले प्लान्स बनाउँछ, म यो गर्नेछु, म यो बिजनेस गर्नेछु, म यो गर्नेछु, म यो सेवकाई खोल्नेछु, म यहाँ खोल्नेछु, म अमेरिकामा खोल्नेछु। तर त्यो प्लानहरू वास्तवमा नि आफ्नै योजनाको परमेश्वरले कहिले पनि चुन्नु भएको हुँदैन उनीहरूलाई। यति बेला हामी प्रचार गर्नु चाहन्छौँ आफूलाई प्रमोट गर्न। यति बेला हामी अरूलाई निको पार्न खोज्छौँ आफूलाई प्रमोट गर्न। यति बेला हामी अगमबानी बोल्न चाहन्छौँ आफूलाई प्रमोट गर्न, आफूलाई उचाल्न। यति बेला हामी गीत बनाउन चाहन्छौँ, म्युजिक भिडियो बनाउन चाहन्छौँ, हामी अब भनौँ जे पनि बनाउँछौँ आफूलाई प्रमोट गर्न। अनि यो मरुभूमिमा चाहिँ सबै कुरा परमप्रभुले मार्नुहुन्छ। अनि यति बेला चाहिँ सुन्नुहोस् है, हरेक कुरामा हामीले येशूको नाम लिन्छौँ, तर भित्र हाम्रो लुकेको, भित्र हाम्रो चाहना चाहिँ आफूलाई उचाल्न हो। हरेक कुरामा हामी येशूको नाम लिन्छौँ, हरेक कुरामा हामी वचन प्रयोग गर्छौँ, तर भित्र हाम्रो हिडन एजेन्डा चाहिँ के भन्छ नि, आफूलाई उचाल्न। तर मरुभूमिमा यो सबै कुरा मर्छ। प्रभु येशूले शैतानको कुरा मानेन। म तपाईँलाई भन्छु, उहाँको इच्छा विपरीत जे पनि प्रोग्राम प्लान गर्नु नि, आफूलाई प्रमोसन गर्नु, आफूलाई प्रमोट गर्नु, आफ्नो राज्य बनाउनु, पवित्र आत्माको वरदानलाई प्रयोग गरेर आफूलाई उचाल्नु, मण्डली खोलेर आफ्नो एम्पायर बनाउनु, यो सब घमण्डको एउटा चिन्ह हो। अनि परमप्रभुले घमण्डीलाई मन पराउनुहुन्न। नयाँ नियममा तपाईँले पाउनुहुन्छ, घमण्डीलाई उहाँले विरोध गर्नुहुन्छ। विरोध भने के थाहा छ? उता जा होइन, विरोध उता जा होइन, विरोध भने थाहा छ? Why? See, he doesn't like. मजाले बाइबल पढ्नुहोस् न, शैतानले व्यभिचार गरेको छैन के, शैतानले हत्या गरेको छैन, शैतानले ठुलो कुरा केही गरेको छैन, शैतानले सानो घमण्ड ल्याएछ हृदयमा। यशायाको पुस्तक 14:12 हामी पाउँछौँ, हे बिहानको तारा। यो बिहानको ताराको शैतानको विषयमा भनिरहेको छ। प्रभातको पुत्र भन्छ, तँ स्वर्गीयबाट कसरी खसेको छस् भन्छ। हेर्नुहोस् त, हे बिहानको तारा, तँ स्वर्गीयबाट कसरी खसेको छस्? तैँले जाति जातिलाई होच्याउने, अनि तँ कसरी भुइँमा तल खसिस्? अनि सुन्नुहोस् अब, तैँले आफ्नो हृदयमा भन्छस्। शैतानले घमण्ड कहाँ ल्यायो? हृदयमा। सुन्नुहोस्, परमेश्वरले हृदय जाँच्नुहुन्छ। उसले ऐलान गरेन, हेलो स्वर्गदूत सुन्नुहुन्छ, म चाहिँ अब के गर्नेछु, परमेश्वरको सिंहासनभन्दा पनि माथिल्लो सिंहासन बनाउनेछु। उसले भनेन, हृदयमा मात्र भन्यो। अनि मरुभूमिमा नि ह्युजली हाम्रो हृदयको जाँच हुन्छ, हाम्रो भित्री हिडन एजेन्डाको, हाम्रो नियतको जाँच हुन्छ कि भित्री। परमेश्वरले अनुहार हेर्नुहुन्न, नियत हेर्नुहुन्छ, हृदय हेर्नुहुन्छ। तैँले आफ्नो हृदयमा भनिस्, म स्वर्गीयमा उचालिनेछु, परमेश्वरको ताराहरूभन्दा पनि माथि म मेरो सिंहासन उच्च पार्नेछु। Did you see that? यो शैतानले आफ्नो मनमा भनेको, उसले मुखले भनेको छैन, घोषणा गरेको छैन, उसले ऐलान गरेको छैन। जस्ट हृदयमा उसले घमण्डको साथ के भन्यो भने, म स्वर्गीयमा उचालिनेछु, परमेश्वरका ताराहरूभन्दा पनि माथि मेरो सिंहासनलाई उच्च पार्नेछु। 2004मा जब एकजना अगमवक्ता आउनुभएको थियो, उहाँले जब अगमबानी मलाई गर्नुभयो नि, अनि एउटा कुराले चाहिँ मलाई धेरै छुयो, तँलाई नम्रहरूलाई जागरण गराउन, जागृत गराउन मैले पवित्र स्थानमा राखेको छु पर्वतमा, उहाँले भन्नुभयो। अनि अर्को कुरा यस्तो कुरा भन्नुभयो कि म छक्कै परेँ, सानो घमण्डले नि तेरो अभिषेकलाई नष्ट पार्छ। आजसम्म मलाई याद छ, सानो घमण्डले तेरो अभिषेकलाई नष्ट पार्छ, उहाँले मलाई भन्नुभएको थियो। अनि मैले त्यो डायरीमा इभन बाइबलमा पनि कोरेर राखेको छु। अनि मरुभूमिमा जब हामी सुक्खो रुखो अवस्थामा जान्छौँ नि, जब हाम्रो प्लान अनुसार कुरा बन्दैन, योजना अनुसार बनिँदैन, हाम्रो योजना सब डामाडोल हुन्छ, कठिन र अवस्था एकदम बिग्रेको हुन्छ, त्यति बेला हाम्रो सानो सानो घमण्डको पनि अपरेसन हुन्छ, परमेश्वरले जरैबाट निकालेर फाल्नुहुन्छ। के तपाईँ आफ्नो बुवालाई प्रमाणित गर्नु जिउँदै हुनुहुन्छ? त्यो पनि घमण्ड हो। के तपाईँलाई जिन्दगीमा कसले धोका दियो अनि उसलाई म तँलाई देखाएर छोड्छु, त्यो पनि घमण्ड हो। हामी कसैको लागि जिउनु हुँदैन, कसैलाई प्रमाणित गर्नु पर्दैन प्रिय। सिम्पली नम्रतामा हामी ख्रिस्टले जस्तो बनाए हामी त्यस्तै जिउनुपर्छ। यदि आज म मरुभूमिमा भएको भए आज मेरो मनमा मेरो बाउलाई बदला लिने त्यो भावना आउँथ्यो होला, या मेरो जीवनमा जतिजनाले नराम्रो काम गरेका छन् उनीहरूलाई देखाउनु एटिट्युड हुन्थ्यो होला। तर त्यो कुरा मेरो जीवनमा छैन, किनभने परमप्रभुको अनुग्रहबाट म त्यो कुरामा पार भएको छु। व्यवस्था 8:2 हामी पाउँछौँ, तिमीहरूलाई दीन बनाउन, जाँच गर्न र उहाँका आज्ञा मान्ने हृदय छ कि छैन भनी जान्नलाई यी 40 वर्ष उजाड स्थानमा परमप्रभुले तिमीलाई डोराउनु भयो। दीन बनाउन भनेको नम्र, यति नम्र कि तपाईँ दुःखमा पनि धेरै तपाईँलाई सताइरहेको छ, तपाईँको कोखामा भाला छ, हातमा काँटीले छेडेको छ, खुट्टामा टाउकोमा त्यो काँडाको मुकुट छ, तर पनि तपाईँ भन्नुहुन्छ पिता यिनीहरूलाई क्षमा गरिदिनुहोस् भनेर। यो कुरा येशू जस्तो बनाउनुको लागि परमप्रभुले तपाईँलाई मरुभूमिमा लानुहुन्छ। यशायाह 30:1 हामी पाउँछौँ, परमेश्वर घोषणा गर्नुहुन्छ, धिक्कार ती अटेरी छोराछोरीलाई जसले योजना सञ्चालन गर्छ तर ती मेरो होइन, मित्रता गाँस्छ तर मेरो आत्माबाट होइन। मरुभूमिमा यो कुरा सबै अट्छ। एकजनाले गुरुजीलाई भन्यो अरे, म अनन्तसम्म जिउन चाहन्छु गुरुजी, के गरौँ भने अरे। गुरुजीले भनेछ बिहा गर भने अरे। अनि गुरुजीलाई फेरि सोधेछ, बिहा गऱ्यो भने हामी अनन्तसम्म जिउँछौँ? होइन, अनन्तसम्म त जिउँदैन, तर त्यो अनन्तसम्म जिउने चाहना चाहिँ मर्छ भने अरे। एक्ज्याक्टली हामीमा यति वाइल्ड ड्रिम हुन्छ नि, म यो गर्छु, म यो गर्छु, म नाम कमाउँछु, म यो गर्छु, फल्नालाई देखाउँछु। मरुभूमिमा हेर्नुपर्छ कि सबै त्यो घमण्डहरू हुन्छ नि, जुन चाहिँ हामी फेसबुकमा बोल्छौँ, हामी सोसियल मिडियामा बोल्छौँ, हामी परिवारमा फुक्छौँ, छिमेकीलाई एकदम त्यो शानको साथमा बोल्छौँ, हामी एटिट्युड लिएर नि, त्यो सब मर्छ मरुभूमिमा। त्यही कारणले गर्दा आत्मिकी रुखोपन र परमेश्वरबाट आएको जाँच र मरुभूमिको यात्रा चाहिँ जिन्दगीमा महत्त्वपूर्ण छ। याकुब 4:6 हामी पाउँछौँ, परमेश्वरले अभिमानीहरूलाई विरोध गर्नुहुन्छ। विरोध बुझ्नुभयो नि, भेरी हार्स वर्ड। परमेश्वरले विरोध गर्यो भने डेन्जर हो, सुन्नुहोस्, तर नम्रलाई अनुग्रह गर्नुहुन्छ। अनि मरुभूमि चाहिँ यस्तो स्थानमा हामी नम्र बन्छौँ। आमेन। हम्बल। मरुभूमिमा नगएको व्यक्तिले आज पनि जात छुट्याउँछ, यो बाहुन हो, यो क्षेत्रीय हो, यो के अरे, यो विश्वकर्मा, यो दलित हो। तर मरुभूमिमा पास भएको व्यक्तिले नि कहिले पनि जात छुट्याउँदैन, कालो गोरो धनी गरिबलाई छुट्याउँदैन। उसले समानतामा माया गर्छ कि बुझाकी बन्छ, ऊ डाउन टु अर्थ आएको हुन्छ उसको लाइफ, किनभने ऊ मरुभूमिबाट ऊ गुज्रेको कारणले गर्दाखेरि। 3 नम्बर, उजाड स्थानमा शैतानले के को परीक्षा ल्याउँछ भने नि आँखाको अभिलाषा। पहिला शरीरको अभिलाषा, ऊ भोकाएको थियो, त्यही कारण ढुङ्गालाई के रोटी बना। अर्को जीविकाको घमण्ड, त साँच्ची नै येशू प्रभु परमेश्वरको पुत्र हम फाल्ला, परमेश्वरको अभिषेकलाई मिसयुज गर, स्वर्गदूत छ त, तर उहाँले गर्नु भएन। त्यही कारणले गर्दा हामीले अगमबानी पनि जतातता बोल्नु हुँदैन, जतातता हात राख्नु हुँदैन। अनि म चाहिँ एकदम भयङ्कर हो भने जहाँ पनि बोल्नु पनि हुँदैन। हामी खुकुरीलाई तपाईँले जतातता ढुङ्गा पायो ढुङ्गामा हान्नुहुन्छ, फलम पायो फलममा हान्नुहुन्छ, चाहिँदो जग्गामा राख्नु पर्यो नि, डेन्जर हो। तर मरुभूमिमा मान्छेले चाहिँ के गर्छ भने नि आफ्नो वरदानलाई जतातता चलाइदिन्छ। उनीहरूले परमेश्वरको अभिषेकलाई हल्का लिन्छ, मिसयुज गर्छ, दुरुपयोग गर्छ। तब यहाँबाट पास हुन्छ नि, तब मात्र परमप्रभुले हामीलाई उच्च दर्जामा लानुहुन्छ। मत्ती 4:8-10 पाउँछ, फेरि दियाबलसले उहाँलाई एउटा अग्लो पर्वतमा लगेर संसारको सबै राज्य र तिनको वैभव उहाँलाई देखायो। ख्रिस्ट येशू वास्तवमा राज्यको लागि आउनुभयो, परमेश्वरको राज्य संसारमा। अनि एकैचोटि संसारको सबै राज्य देखायो भन्छ। अनि फेरि के भन्छ थाहा छ? दिइहाल्छ नि हजुरलाई, फ्रीमा दिन्छु, जस्ट दण्डवत गर्नुहोस्, फ्रीमा दिन्छु। हामीले मुख मात्र होइन, हामीले आँखा पनि जोगाउनु पर्दो रहेछ। हृदय चाहिँ घमण्डबाट जोगाउनु पर्यो, मुख चाहिँ खानेकुराबाट जोगाउनु पर्यो, अनि आँखा चाहिँ फेरि हेर्ने कुराबाट जोगाउनु पर्यो। आज करोडौँ मान्छेहरू नि पोर्न इन्डस्ट्रीमा एडिक्टेड छ। तपाईँलाई थाहा छ, अश्लील कुरामा केले फसायो? अन्धा भएर आँखाले फसाएको। अनि शैतानले पनि येशू ख्रिस्टलाई एकै क्षणमा टाकटुक देखाएर संसारको राज्य देखायो। तिमीले मलाई दण्डवत गर त म कलवरी क्रुसमा मर्नै पर्दैन, दुःख उठाउनै पर्दैन, थुकाइ निन्दा सहनै पर्दैन, चिहानघारीमा जानै पर्दैन, म त्यसै दिन्छु, दण्डवत मात्र गर न। उत्पत्ति 3:6 तपाईँले पाउनुहुन्छ, जब स्त्रीले त्यस रुखको फल खानालाई असल हेर्नलाई रहर लाग्दो देखे अरे। खानालाई असल हेर्नलाई रहर लाग्दो। त्यो फल बिच्चाको देखेन, त्यो फल काँडाले भरेको या हेर्दै डरलाग्दो झुसुले के रहेछ देखेन। यहाँ भन्छ हेर्नलाई रहर लाग्दो देखेँ अरे, के हेर्नलाई रहर लाग्दो। अनि फस्यो। धेरैचोटि हामी नि बाहिरी सुन्दरतामा हामी धेरै फस्छौँ। त्यही कारणले गर्दा प्रफेट स्यामुएललाई पनि प्रभुले भन्नुभयो, तिमीहरू खालि बाहिरको सुन्दरता र कद हेर्छौ, म हृदय हेर्छु के। उघि तपाईँले जान्नुभयो, शैतानले हृदयमा मात्र भन्यो कि म परमेश्वरको सिंहासनभन्दा पनि माथि उच्च सिंहासन बनाउँछु भनेर। सबैजना भनौँ, प्रभु मेरो हृदयलाई सुरक्षा राख्नुको लागि अनुग्रह गर्नुहोस्। शबालामा सिन्देरी आन्दाखान। बलिउडले ब्युटीलाई डिमान्ड गर्छ अनि ब्युटीलाई सेल गर्छ। कारको एडभर्टाइजमा किन राम्री राम्री केटी हुन्छ, साबुनको एडभर्टाइजमा किन राम्री केटी हुन्छ, रिसेप्सनमा राम्री केटी किन राख्छ? सेल गर्नुको लागि। फ्यासन इन्डस्ट्रीले ब्युटी खोज्छ, किनभने सुन्दरताबाट मान्छेको यो आँखा यसमा परीक्षा छ भने उनीहरूलाई थाहा छ, अनि त्यो फसाउनुको नामले। अनि म तपाईँलाई भन्छु, जतिजनाले भिड खोजेर हिँड्छ नि, चेलापन भिडमा हुँदैन, चेलापन कम्ती हुन्छ। भिड खोज्नु पनि आँखाको अभिलाषा हो, किनभने हेर्दा धेरै चाहियो कि। अब यो कुरामा म आफै थिएँ, मलाई पनि भिड मन पर्थ्यो, अनि यो वचन मलाई मन पर्थेन। 99 भेडालाई राखेर एउटा भेडा हराएको छ भने त्यो गोठाला चाहिँ एउटा भेडाको लागि जान्छ र त्यो एउटा भेडा जब बाँच्छ स्वर्गमा ठुलो जसन हुन्छ। त्यो वचन मलाई पचाउनु धेरै गाह्रो पर्यो, किनभने प्रभु येशूले के भन्नुभयो, एउटा भेडाको लागि जानु पर्यो। मेरो आइडिया के थियो भने, ए एउटा भेडा त मऱ्यो, 99 त छ नि, तर अहिले मेरो सेवकाई उल्टो भएको छ कि अहिले म त्यो एउटा भेडाको लागि पनि जान्छु। किनभने चेलापन is seeking not 99, discipleship seeking that for one person. किन त्यो वान पर्सन चाहिँ नि एकदम इम्पोर्टेन्ट हो। जब तपाईँले पत्नी खोज्नुहुन्छ नि, 99वटा पत्नी खोज्नुहुन्न, तपाईँले वान पर्सन खोज्नुहुन्छ, स्पेसल। जब तपाईँले लिडर खोज्नुहुन्छ, 99वटा लिडर नखोज्नु। त्यही कारण यसको वचन, उसको वचन, उसको वचन सुन्ने कहीँ पनि जाँदैन। त्यो वान पर्सन प्रभुले राखेको लिडरलाई पक्रिनुहोस्, तपाईँको जिन्दगी कहाँदेखि कहाँ पुग्छ। घरेलु मण्डली आँखाको लागि अभिलाषा हुँदैन, सानो देख्छ, तर विशाल बिल्डिङ चाहिँ आँखाको लागि अभिलाषा हो। मान्छेले कत्रो भन्छ, मान्छेले वाउ भन्छ, मान्छेले समाजले अर्कै नजरले हेर्छ। तर सानो घरेलु मण्डली जहाँ 2 र 3 भेला हुन्छ येशूको नाममा, एट्र्याक्टिभ हुँदैन, तर प्रिय तिनीहरू चाहिँ मोस्ट फेथफुल हुन्छ। कलासी 4:15 हामी पाउँछौँ, लौदिकियाका भाइहरू नुम्फास र तिनका घरमा भएको मण्डलीलाई मेरो अभिवादन दियो। मेरो जय मसीह दियो भनेको छैन, मेरो अभिवादन दियो भन्छ बाइबलमा। It's written in the Bible. तिनको घरमा भएको मण्डली, त्यसो भए it's biblical, documented हो घरेलु मण्डली चाहिँ। फिलेमोन 1:2 हामी पाउँछौँ, हाम्रो प्रिय सहकर्मी फिलेमोन र हाम्रो बहिनी अफिया र हाम्रो सङ्गी सिपाही अर्किपास र तिम्रो घरको मण्डलीलाई। हेर्नुहोस् त, ओरिजिनल मण्डली जहिले पनि घरमा हुन्थ्यो, तिम्रो घरको मण्डलीलाई भनेको छ। अनि पहिलो कोरिन्थी 16:19 पाउँछ, एसियाका मण्डलीहरूले तिमीहरूलाई अभिवादन पठाएको छ। अनि भन्छ अकिलास र प्रिसिलाको तिनको घरमा भएको मण्डलीले पनि प्रभुमा तिमीहरूलाई हार्दिक अभिवादन पठाएको छ। घरको मण्डली, हेर्नुहोस्, मण्डली घरमा हुन्थ्यो। अनि रोमी 16:5 हामी पाउँछौँ, तिनको घरमा भएको मण्डलीलाई अभिवादन दियो। घरको मण्डली, it's not attractive, तर प्रिय एकदम बहुमूल्य छ। Glory to God.
भिडलाई ल्याउने, जम्मा गर्ने एकदम आँखाको अभिलाषा एट्र्याक्टिभ हुन्छ, तर कम्तीको बिचमा सेवकाई गर्ने, कम्तीलाई चेला बनाउने नि आँखालाई रुझाउँदैन प्रिय। परमेश्वरको योजना चाहिँ नि वाउ हुँदैन सुरुमा। मान्छेको योजना चाहिँ ठुलो हुन्छ। एकखेप यो सन्देशले भनेको मलाई थाहा छ, मान्छेले बनाउँदा प्लान यत्रो ठुलो बनाउँछ अरे होइन, सानो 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 हुँदै सकिन्छ अरे कि। तर परमेश्वरबाट आएको योजना चाहिँ सानो हुन्छ अरे, हेर्दै नराम्रो देख्छ अरे, राम्रै देखिँदैन अरे, कुनै एट्र्याक्सन हुँदैन। तर त्यो सानो चाहिँ ठुलो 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 भएर विशाल हुँदै जान्छ अरे। जति हामी उमेर पाक्दै गयो त्यति नै विशाल हुन्छ। जब परमेश्वरले तपाईँलाई अमेरिकामा बोलाउँछ हामीलाई एट्र्याक्टिभ लाग्छ, तर परमेश्वरले जब तपाईँलाई अफ्रिकामा, बङ्गलादेशमा, नेपालमा आइज भने एट्र्याक्टिभ लाग्दैन प्रिय। जब परमेश्वरले तपाईँलाई अस्ट्रेलिया जा भनेर यो कसले अगमबानी गर्छन्, एट्र्याक्टिभ लाग्छ हाम्रो आँखा, तर यहीँ बस गाउँमा भन्दा एट्र्याक्टिभ लाग्दैन। तर प्रिय म भन्छु, आँखालाई जे चाहिँ एकदम मनपर्छ नि त्यो होइन कि परमेश्वरलाई जे मनपर्छ त्यो कुरा हुन्छ। यसैले यो मरुभूमिमा परीक्षामा परीक्षा जब आउँछ, रुखोपनमा हामी जान्छौँ नि, हाम्रो घमण्ड, हाम्रो शरीरको अभिलाषा, हाम्रो आँखाको अभिलाषा मर्दै जान्छ। एउटा फुलले राम्रो बगैँचा बन्दैन, धेरै फुलको खाँचो हुन्छ। हाम्रो दर्शन छ असल चेलाहरू संसारभरि प्रभु येशूको लागि जन्माउनु ओरिजिनल र हाउस चर्च निर्माण गर्नुको लागि संसारभरि। यदि तपाईँ हामीसँग मिल्नु चाहनुहुन्छ भने तपाईँलाई स्वागत छ। मलाई इमेल गर्नुहोस्, फोन गर्नुहोस् ल्यान्डलाइनमा, या वाट्सएप गर्नुहोस्। यदि तपाईँ हाम्रो वाट्सएप ग्रुपमा जोइन हुन चाहनुहुन्छ भने जहाँ हामीले बेला बेला तपाईँलाई सर्ट भिडियो पठाइरहेको हुन्छौँ, तपाईँलाई स्वागत छ। Thank you so much.